नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 6 गते बिहीबार, इस्वी सम्वत 2024 जुन 20, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष चतुर्दशी तिथि, अनुराधा नक्षत्र, साध्य योग, तैतिलकरण, आनन्दादि योगमा आनन्द योग। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व शरणार्थी दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। मनमा निराशा जाग्नेछ, गलत व्यक्तिको सङ्गतमा परिनेछ, जसको कारणले गर्दाखेरि नकारात्मक कार्यतर्फ अभिप्रेरित भइने अवस्था रहनेछ। आफूले गरेका कामबाट आफैलाई नै पश्चातापको अनुभूति हुने अवस्था देखा पर्नेछ। बलिको अनियन्त्रित प्रयोग हुनेछ। त्यस कारणले गर्दाखेरि आजको दिनमा संयमित भएर विवेकसम्मत तरिकाले अगाडि बढ्नुहोला। खर्चमा वृद्धि हुनेछ, आम्दानीको अवस्था सामान्य रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट कुनै नयाँ कार्यको थालनी गर्न सकिनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावकारी रहनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्, सम्पन्न हुनेछन्। साझेदारीमूलक कार्यमा पनि सोचेअनुसारको प्रगति हात पर्नेछ। व्यापार व्यवसायमा मुनाफा आर्जन गर्न सकिने स्थिति रहनेछ। स्वास्थ्य अनुकूल रहनेछ। दाम्पत्य जीवनमा सुमधुरता देखा पर्नेछ। प्रेम जीवन भने कुनै न कुनै हिसाबले मनमुटावमय अथवा तिक्ततापूर्ण रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आत्मबल बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मुद्दा मामिला र विवादबाट छुटकारा प्राप्त गर्न सकिनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू पछाडि पर्नेछन्। परीक्षा प्रतियोगिताहरूमा सफलता प्राप्त गर्न सकिनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुनेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। कसैबाट न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। प्रेम जीवनमा खटपटको स्थिति देखा पर्नेछ। पठन पाठनमा अवरोध सिर्जना हुनेछ। तथापि दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। सामान्य खालका स्वास्थ्य समस्याहरू सिर्जित हुनेछन्। बलिको कारणले गर्दाखेरि सामान्य विवादमा पर्न सकिने सम्भावना पनि रहेको देखिएको छ। दाजुभाइसँगको सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ। त्यसैगरी सुखमा र ऐस आराममा वृद्धि हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय बन्नेछन्। त्यसैगरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने, गरेका कामको उचित मूल्याङ्कन नहुने स्थिति देखा पर्न सक्छ भने आजको दिनमा धन सम्पत्ति चोरी हुने अथवा पैतृक सम्पत्तिमा कुनै न कुनै खालका विवादहरू देखा पर्ने, स्थिर सम्पत्तिको अवस्थामा पनि त्यसबाट घाटा बेहोर्नुपर्ने स्थिति आजको दिनमा देखिएको छ। त्यसैगरी आजको दिनमा पठन पाठनमा आलस्यता बढेर जाने अवस्था आउनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। गरेका कामबाट सार्थक परिणाम भित्रनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। शुभ खालका समाचार सुन्न पाउँदाखेरि मन आनन्दित आह्लादित बन्नेछ। त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावकारी रहनेछ। त्यसैगरी मान सम्मान बढेर जानेछ। आजको दिनमा विभिन्न किसिमका अवसरहरू पनि आउनेछन्, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। बलिको कारणले गर्दाखेरि विवादमा फस्न सकिने सम्भावना रहेको देखिएको छ। सन्तानका क्रियाकलापहरूबाट मनमा असन्तोषको स्थिति पैदा हुनेछ। आजको दिनमा जोखिमपूर्ण काममा सहभागी हुनुपर्ने स्थिति देखा पर्नेछ। धर्मकर्मप्रति रुचि जाग्ने छैन। त्यसैगरी आजको दिनमा कुनै न कुनै हिसाबले गरेका कामबाट आलोचित बन्न सक्ने अवस्था पनि रहेको देखिएको छ। तथापि मिष्ठान्न भोजन प्राप्ति र मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। गरेका कामबाट सार्थक परिणाम भित्रनेछ। रचनात्मक र सृजनात्मक कार्यमा अगाडि बढ्न सकिने स्थिति रहनेछ। त्यसैगरी दाम्पत्य जीवनमा सुखको स्थिति देखा पर्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। पठन पाठन र बौद्धिक कार्यमा सफलता मिल्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा अनाहकमा धनको खर्च हुन सक्ने सम्भावना रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक रहन सक्ने स्थिति देखा परेको छ भने अत्याधिक शारीरिक कष्ट अथवा थकानको स्थिति देखा पर्नेछ। पारिवारिक जीवनमा कुनै न कुनै खालका मनमुटावहरू, समस्याहरू सिर्जना हुनेछन्। त्यसैगरी आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिएको छ भने बेकारका बहस र विवादमा समय खर्चिनुपर्ने अथवा अरूकै कामका लागि समय खर्चिनुपर्ने स्थिति आजको दिनमा देखिएको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा उन्नतिको योग रहेको देखिएको छ। सृजनात्मक र रचनात्मक कार्यमा सरिक भइनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने शुभ खालका समाचारहरू सुन्दा मन आनन्दित बन्नेछ। पुत्र सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोषको स्थिति उत्पन्न हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। कार्यक्षेत्रमा अनुकूलता मिल्नेछ। गरेका तोकिएका जिम्मेवारीहरू कुशलतापूर्वक पूरा गर्न सकिनेछ। गरेका कामको उचित मूल्याङ्कन र प्रशंसा प्राप्ति हुनेछ। पदोन्नतिको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। सरकारी र प्रशासनिक कार्यका झमेलाहरूबाट मुक्ति पाइनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। त्यसै गरी खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै परास्त भएर जानेछन्। बोलीको प्रभावपूर्ण स्थिति देखा पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्ति हुनेछन्। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि आर्थिक लेनदेनमा केही सजग रहनुहोला। अरूको काममा बढी समय खर्चिनुपर्ने स्थिति पनि देखा पर्छ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय दृष्टिकोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रो सोच र हाम्रो चिन्तनको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई पनि आत्मसात गरेर मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय, शुभमय र अनुकूल रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।